व्यासाय विष्णवे। आवाज डबल डबल आएको छ।
इको भयो।
ए त्यसले हो।
अर्को मोबाइल खोल्यो होला, त्यही अर्को मोबाइल खोल्यो होला स्वामी, त्यही भएर। त्यहाँ नजिकै नजिकै अर्को मोबाइल खोलेपछि त्यो साउन्ड राम्रो आउँदैन, अलिक पर राख्नुपर्छ त्यो मोबाइललाई।
ए ल, त्यसलाई म दूर गरिदिनु।
अर्को मोबाइलबाट चाहिँ नि त्यो एसआरडी को लाइभ हेर्न भनिबक्छु न, कस्तो आउँछ भनेर थाहा हुन्छ अर्को मोबाइलमा।
यसलाई नहेर्ने, एसआरडी लाइभ हेर्ने। त्यो मात्रै बन्द गरिदिनु।
हँ?
एसआरडी लाइभ हेर्ने।
यो एसआरडी त चलिरहेको छ नि यो।
यो एसआरडी को जुम आइडी भयो, यो लाइभ मात्रै हेर्ने हो।
त त्यसो भए बन्द गरिदिने, सोध्नुहोस्।
बन्द गरिदिए हुन्छ। यसलाई बन्द गरिदिएर लाइभमा देखियो भने
अनि हजुर विष्णु स्वामीजीकोमा मैले त्यो भक्तको नाम पठाएको छु।
कसकोमा?
अर्चक त्यो हिजोको स्वामीजीकोमा मैले त्यो भक्तहरूको नाम पठाएको छु।
त्यहाँ हेर्दा कसको नाम छ? टिपेस त यसमा टिपेस।
अब यहाँ लाइभ आइसक्यो स्वामी, अब हजुरले सुरु गर्छु।
हरि ओम श्रीमते रामानुजाय नमः। लोकाचार्याय गुरवे कृष्णपादस्य सोनवे संसार भोगि सन्दष्ट जीव जीवात्मवे नमः।
अन्जु घोडा कोइराला तिला Are Radha.
Hari Om तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुति स्मृति सूत्राणाम।
यो त टाढा राखे पनि हुन्छ नि, हँ? यो टाढा राखे नि हुन्छ, सोध्नुहोस् त।
यो त बरु नदेखेर केही फरक परेन, आवाज नआए त आवाज जिरो गरिदियो।
अहिले इको आएको छैन नि, आवाज इको त आएको
जीवातवे नमः।
छैन, भन्नुपर्ने।
तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुति स्मृति सूत्राणाम अन्तर्ज्वरमशेषमत्। जय श्रीमन्नारायण।
विमल अधिकारी स्वामी
श्रीमते रामानुजाय नमः। भयो आमाजी, प्रारम्भ गरौँ। श्री हरि शरणम।
हस् स्वामी, हस् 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 हस्।
श्रीमते रामानुजाय नमः।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। श्री स्वामीजी महाराज अहिले बीचमा केही खाली थियो यो जुम, अहिले स्वामीजी महाराज सवारी भइबक्सेको छ। स्वामीजीले 5 गतेसम्म स्वामीजीले गरिबक्सेको कालक्षेपलाई सकिएर त्यसपछि हामीले चतुर्मासामा फेरि पनि आचार्यपछि सवारी भइबक्सिन्छ र सुरु यही श्रावण 6 गतेबाट वाल्मीकि रामायण सुरु हुनेछ र आचार्यले फेरि अर्को कालक्षेप लिएर सवारी भइबक्सिन्छ। श्री स्वामीजी महाराजको जय होस्, मङ्गल होस्। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। हामीहरू
चन्दा भगवतीको चप्पल यहाँ किन राखेको थियो?
सैयाको हो, अहिले जान। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हामीहरूले हिजो सुन्यौँ जुन महानुभावहरूले वनाद्रि गिरीबाट, वनगिरीबाट, वनाद्रिबाट वनगिरीनाथ भगवान जहाँ विराजमान भइबक्सिन्छ, सुन्दर सुन्दर बाहु भगवान, त्यहाँका स्थानीयहरूले भागवतहरूले श्री स्वामीजी महाराजलाई, सुन्दर जामात्री स्वामीजी महाराजलाई अर्थात् श्रीमद् वरवरमुनि स्वामीजी महाराजलाई यो निवेदन गरिबक्सियो, भगवान हजुरका दिव्य मङ्गलाशासनले सबै दिव्य देशहरू वर्तमानमा श्री रामानुजार्य दिव्याज्ञा वर्धताम अभिवर्धतामका प्रक्रियाले उत्तरोत्तर प्रगति पथमा लम्किरहेका छन् भने भगवान यो श्री सुन्दर बाहु भगवानको सन्निधिमा पनि आचार्य, सन्यासी आचार्य को अत्यन्त आवश्यकता छ भनेर उहाँहरूले अनुरोध गरिबक्स्यो, प्रार्थना गरिबक्स्यो। उहाँहरूको प्रार्थना अनुरूप स्वामीजीले त ठिक छ, उनीहरूले पठाएको पत्राचारका आधारमा प्रसन्न भएर वरवरमुनि स्वामी महाराजले त्यति बेलै श्री यतिराज जियर नाम गरेका थिए सन्यासी स्वामीजीलाई, हजुर दक्षिण मदुरैको त्यो अर्गल कोविल सुन्दर बाबु भगवानको सन्निधिमा हजुर सवारी भइबक्सोस् भन्दा बित्तिकै ननु नच केही पनि कत्रो निष्ठा, त्यो समय कति परस्परमा नैत्य अनुसन्धान गर्दै साँच्चै कुरे स्वामीजी महाराजले कैङ्कर्य नित्य निरतहि भवदेक भोगहि नित्यहि अनुक्षण नवीन रसार्द्र भावहि नित्याभिवाञ्छित परस्पर नीच भावहि मद्दैवतहि परिजनैस्तव संगसीय। श्री वैकुण्ठ स्तवमा प्रार्थना गरिबक्सिन्छ श्री कुरेश स्वामीजी महाराजले श्री वत्साङ्क चिन्ह, श्री वत्स चिन्ह स्वामीजी महाराजले कि हे वैकुण्ठनाथ भगवान, हजुरका श्रीचरणमा समाश्रित भएका महाभागवतहरू त्यसै बस्न सकिबक्सिन्न, भगवत भागवत आचार्य कैङ्कर्य बिना जीवन बर्बाद हुन्छ भनेर भगवत भागवत आचार्य कैङ्कर्य निष्ठा भइबक्सिन्छ। कैङ्कर्य नित्य निरतै उहाँहरूको फल के हो त? हजुर हो भगवदेक भोगै, भगवानको मुखोल्लास, भगवानको मुखोल्लास चाहिँ भगवत भागवत आचार्य कैङ्कर्य हो। नित्याभिवाञ्छित परस्पर नीच भाव, प्रत्येकले आफूलाई त्यो सोच्दैन होइन वैष्णव भएपछि त दासानुदास हुनुपर्दछ, कस्ता वैष्णव हौ तिमीहरू, मलाई देखेर साष्टाङ्ग प्रणाम गर्दैनौ, दासानुदास भन्दैनौ, त्यो पनि वैष्णव भइयो त। हामी जस्ता प्रपन्नहरू त्यो पनि वैष्णव भइयो त। कहाँको हामी प्रपन्नहरू? हामी त प्रपन्न होइन, प्रपन्नहरूको श्री चरणको दासानुदास भाव आए धन्य भयो। हामी श्री वैष्णव होइन, श्री वैष्णवहरूको दासानुदास। प्रतिवादी भयङ्कराचार्य स्वामीजी त्यस्ता शास्त्रमूर्ति श्रीभाष्य सिंहासनासीन त्यस्ता आचार्य चरणले पनि श्री वैष्णव दासानुदास भनी बक्सिन्छ भने हामी यस्ता घैमलहरूले हामी त भनेर उपर खुट्टी लाएर बस्यो भने गयौ, घैमल भयो, खोल गयौ। त्यसो हुनाले यहाँभित्र हामी वैष्णव हो भन्ने अहङ्कार गर्न हुँदैन। हामी श्री वैष्णवहरूको दासानुदास हो। श्री वैष्णव हो हम होइन, श्री वैष्णव दास हो हम। श्री वैष्णव दास भएपछि त श्री वैष्णव त आइहाल्छ नि, श्री वैष्णवको दास हो। त्यसो हुनाले छठा स्कन्धमा, श्रीमद् भागवतको छठा स्कन्धमा एउटा वृत्रासुरले नि भन्छन्, अहम हरे स्तव पादैक मूल दासानुदासो भवितास्मि भूयः मनः स्मरेता सुपतेर्गुणास्ते गृणीत वाक्कर्म करोतु काय। हे नारायण, यो दास अहम हरे स्तव पादैक मूल दासानुदास, हजुरका चरणारविन्दका अनन्य आश्रित भएका श्री वैष्णव जनहरूको चरणको दासको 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 चरमावधि दासानुदास हो। श्री कुलशेखर आलवारले पनि त्यही भनिबक्सिन्छ, मज्जन्मनः फलमिदं मधुकैटभारे मत्प्रार्थनीय मदनुग्रह एष एव त्वदभृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ। त्यो भाव कहिले आउने? हजुरका दासहरूको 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 सबभन्दा साना जो दास भइबक्सिन्छ उहाँको पनि दास हो यो। उहाँको पनि दास हुन सकौँ, उहाँहरूका चरणारविन्दमा पनि म दास हुँ भनेर सेवा गर्न सकौँ, आउँछ त्यो। त्यस हुनाले नीच नीच सब तर गए राम चरण लवलीन, जाति ही के अभिमान में बूढ़े बहुत कुलीन। साना सानाहरू केही नजानेकाहरू भर्खर भगवानका शरणागत भएका व्यक्तिहरू हामी त यी सबै श्री वैष्णवहरूको दासानुदास हौँ भनेर जानेर त्यतिले तर्दछन्। धेरै जानिसकेपछि अनि त्यसपछि म त्यो ठुलो यो ठुलो यो ठुलो घैमल भयो। हम फलाने गद्दी के, हम फलाने गद्दी के, अनि के ते के नै के, राम राम राम। सबै गद्दी हाम्रा रामानुज स्वामीजीका, श्रीमद् वरवरुण स्वामी महाराजका। यदि पदका अभिमानले, विद्याका अभिमानले, कुलका अभिमानले, जातिका अभिमानले, आफ्ना इष्टमित्रको जो हैकम छ त्यसका अभिमानले यदि वैष्णवका प्रति आदर भावमा कमी आयो भने त्यो अभिशाप हो, अभिशाप हो। श्री वैष्णवलाई देख्दा बित्तिकै परिचय नभइकन साष्टाङ्ग प्रणाम गर्ने श्री वैष्णव भइबक्सिन्छ। अहो अहो, यो कठोर कलिकालमा पनि भगवानका दिव्य चरणारविन्दलाई निधारमा धारण गरिबक्सेको छ। यो रामानुज स्वामीजीको दिव्य अनुकम्पा अझैसम्म जीवन्त छ। निधारमा भगवती महालक्ष्मी विराजमान भइबक्सिन्छ। भगवानका युगल चरणारविन्दका माझमा भगवती श्री लक्ष्मीजी भइबक्सिन्छ। यो श्री सम्प्रदायको जो वर्धताम विवर्धताम हो, यो श्री रामानुज स्वामीजीको दिव्य अनुकम्पा हो, कृपा हो। ओहो, हाम्रा आचार्यदेखि लिएर लक्ष्मीनाथ समारम्भ रम्भामसम्म भएका आचार्यहरूको ठुलो अनुकम्पा हो। हामी यस्तरी आचार्यहरूलाई देख्न पाएका छौँ। निन्दा गर्नेहरू कति छन्, कुदृष्टिहरू कति छन्, बाह्यको कुरा छोडिदेऊ, कुदृष्टिहरू कति छन्, तिनैसँग कति मिल्ने हो। अनि आफू आफूमा भाइ फुटे गवार लुटे, त्यसैलाई ऐसी कम तैसी हुन्छ। यो बडा मननीय विषय हो, बहुत मननीय विषय हो। यो दास क्षुद्र दास हो, सबै श्री वैष्णव आचार्यहरूको सानो दास हो।
स्वामीजीको नेट गए जस्तो छ। के अरे स्वामीको नेटमा आउने जेलसम्म हाम्रो माता तीर्थ वैकुण्ठनाथ भगवानको सन्निधिको आचार्य स्वामीजी महाराजको मुखारविन्दबाट सानो भजन श्रवण गर्नलाई आचार्यलाई सवारी हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। जय श्री नारायण आचार्य स्वामीजी। सबैकोमा स्वामीजीको
जय श्रीमन्नारायण।
हजुर स्वामीजी, ऊ के भयो स्वामीजी, नेट गयो?
होइन, नेट यहाँबाट त गएको छैन त नि, के भएर हो?
त्यही त हजुर हराइस्यो, हजुर आइबक्स्यो त, हजुरको ऊ गयो, भिडियो गयो, भिडियो गयो, हजुर आइबक्स्यो त, ऊ आइस्यो।
आयो,
ल अब भिडियो खोलिस्यो त।
खुलेन भिडियो खुल्यो?
हजुर स्वामीजी, अब हजुर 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 खुल्यो स्वामी, फेरि अघिको जस्तै गरी मोबाइल राखिबक्स्यो त, होइन अघिको जस्तै, अघि राखिबक्स्यो जस्तै गरेर।
भयो?
हजुर भएको छैन स्वामी, फेरि गयो हजुरको।
हरि ओम। श्रीमती रामानुज सुनियो छ?
हजुर हजुर सुन्नेको त छ, हजुरको फेरि गयो स्वामीजी।
हजुर
हो अझै भएन स्वामी, राखिबक्स्या भएन स्वामी, अघिको जस्तो गरी राखिबक्स्यो न।
भएन?
हजुर अघिको जस्तै गरी राख्छु, यता फर्काइबक्स्यो, यता यता फर्काइबक्स्यो,
भयो? भयो कि भएन?
काम नगरेको जस्तो छ। हजुर फर्काइबक्स्यो, मोबाइललाई फर्क्यो, मोबाइल ठाडो, मोबाइल चाहिँ नि यस्तो घोप्ट्यो, मोबाइल घोप्ट्यो।
भएन। यहाँ त राम्रै देखिएको छ त।
होइन स्वामी, त्यहाँ आएको छैन स्वामी। हो यस्तो यस्तो तेर्स्यो स्वामी मोबाइललाई,
हजुर
मोबाइल तेर्स्यो हजुरको मोबाइललाई चाहिँ त्यो देखिएन।
देखिएन?
हजुर हो देखियो, तर मोबाइल तेर्सो भएर देखियो।
तेर्सो भएर तेर्सै गराउने भने होइन त नि,
होइन यस्तो देखियो क्या स्वामी, यस्तो देखियो।
यसरी भयो?
हजुर बरु त्यस्तै गरिस्यो। हजुर हो बरु त्यसै गरिस्यो, ठाडो आयो हुन्छ, त्यही भए पनि हुन्छ बरु,
हजुर भयो?
ठाडो आएको छ हुन्छ बरु हुन्छ।
यस्तो झ्याउ त रोग भयो क्या?
हजुर ठिक छ स्वामी, ठिक छ, त्यही गरिदियो।
भयो? ल
भएन।
जय श्रीमन्नारायण। हामी बोल्दा बोल्दै कहाँ कता प्राविधिक केही त्रुटिले व्यवधान भएको थियो, हामी फेरि अब जुटाउँ। श्रीमते रामानुजाय नमः। भनाइको अभिप्राय श्री वैष्णव भएपछि नैत्यानुसन्धान हुन पर्दछ। वरवरमुनि स्वामीजी महाराजले गोविन्ददास जो पछि उहाँ हो अथवा अरू नै हो, यतिराज जियर नाम भएको छ। अनि उहाँलाई वनगिरीनाथ तीर्थप्रसाद आदिकम श्रीमुख पत्रिकाञ्च वरवनवे प्रेषयमा छ। केही समयपछि वनगिरीनाथ भनेको हाम्रै के अरे अर्गल कोविलका भगवान श्री सुन्दर बाबु भगवानले वरवरमुनि स्वामीजी महाराजलाई पत्र पठाइबक्सियो कि त्यहाँ स्वामीजीलाई गरेको अनुरोध शासन परिपाटी थियो, हे आचार्य चरण, हजुरका मङ्गलाशासनका बलले हाम्रा उत्सव विग्रह सुन्दर भगवान जसरी पहिले यही वनगिरीमा विराजमान भइबक्सिन्थ्यो, पहिले जस्तै यहाँ आएर विराजमान भइबक्सियो। तुरुस्कोहरूको आक्रमणमा कहीँ लुकाउन नै परेको थियो। सबै उत्सवहरू राम्रोसँग चलेका छन्। अब तर हाम्रो सबै प्रकारको कैङ्कर्य निर्बाध गतिले निर्वहणको लागि, चल्नको लागि कुनै विरक्त भक्त, समर्थ कैङ्कर्यनिष्ठ भक्तलाई हजुरले पठाइदिइबक्सियोस् भन्ने सुनिबक्सियो, पत्रमा देखिबक्सियो, प्रसन्न भइबक्सियो वरवर मुनि स्वामी महाराज र यतिराज जियर नाम गरेका सन्यासीलाई त्यहाँबाट पठाइबक्सियो। हजुर जानुहोस् सुन्दर बाबु भगवानका सन्निधिमा सबै प्रकारको कैङ्कर्य हजुरले आफूले र अरूले गर्नु, सकेको आफूले गर्नु, नसकेको अरूलाई लगाएर भए पनि अब सबै प्रकारका उत्सवहरू भगवानको सम्पन्न होस् भनेर आज्ञा गरिबक्स्यो। वरवर मुनि स्वामी महाराजले उहाँले ननु नचख्याइ पनि भनिबक्स्यो, सरासर गइबक्स्यो। त्यसो हुनाले हामी आचार्यनिष्ठ हुन पर्दछ, भगवत भागवत आचार्यनिष्ठ हुन पर्दछ। दाशरथी स्वामीजी त्यस्ता महापुरुष भइबक्सिन्थ्यो। तुलाई आमाजी कहाँ केही कैङ्कर गर्न पर्यो, स्वामीजीले भाष्यकार स्वामीजीले पढाइबक्स्यो, उहाँले नाइ भनिबक्सिएन कि स्वामीजी यत्रो पढेको विद्वान उभय वेदान्ताचार्य दास वैयाकरणको प्रकाण्ड पण्डित भएर अनि त्यहाँ के ती भाँडा माझ्न जान सुहाउँछ दासलाई भन्नुभयो, भन्नु भएन, जानुभयो कहीँ के गर्नु। यस्तै चाहिँ।
जय श्रीमन्नारायण स्वामीजी हराइसो।
स्वामीजीको फेरि नेट गयो जस्तो छ।
केही भने हेर्छु न, नेट गएको गइ भइरह्यो। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। स्वामीजी नै हटिबक्स्यो, नेट गयो त्यहाँ, आज नेटले काम गरेको रहेनछ। सबैजना अहिले होइसिन्छ, थोरै भक्त भए पनि। हाम्रो यो अहिले यो चतुर्मासा भरि यो 4 महिनासम्म आचार्य स्वामी महाराजहरू विभिन्न ग्रन्थ लिएर आइबक्सिन्छ।
हजुर
हजुरहरूले आफ्नो भक्त भागवतहरूलाई, साथीहरूलाई यो जुमको आइडी पठाइदिइबक्छ होला।
हजुर
हामीले सबैलाई यो जुम आइडी हजुरहरूसँग छँदैछ, यो जुमको आइडी, जुमको पासवर्ड पठाइदिइबक्छ होला।
हजुर।
र हामी ठिक स्वामीजीले 8 बजे अथवा 8:30 बजे हामी त्यो फ्रेममा राख्नेछौँ फेसबुकमा। र वाल्मीकि रामायण चाहिँ नि यो गुरु पूर्णे 6 गतेबाट सुरु हुन गइरहेको छ। वाल्मीकि रामायणमा हाम्रो यो द्वय मन्त्रको पुरै अर्थ छ, हामीले ध्यान दिएर सुन्न पर्ने हुन्छ। र यो सधैँभरि चलिरहेको यो बिचमा विभिन्न कारणले बेलुका हामी सहभागी हुन सकेको थिएनौँ र अहिले स्वामीजी फेरि पहिलाको त्यो यतीन्द्र प्रवणम कालक्षेप बाँकी भएको थोरै दिनको 4-5 दिनको बाँकी भएको भएर स्वामीजीले 5 गतिसम्म उहाँको यो अहिले चलिरहेको यो रामानुज सम्प्रदाय, रामानुज स्वामीजीको यो वैभव हाम्रो सकिन्छ र हामी 6 गते साँझ बेलुकाबाट वाल्मीकि रामायणमा प्रवेश गर्नेछौँ। हजुरहरू सबैजना वाल्मीकि रामायणको श्रवण गर्नलाई घरमै बसेर आनन्दपूर्वक यो हजुरहरूको घर घरमा हजुरहरूको यो सानो मोबाइलबाट भए पनि। हजुर स्वामीजी, आज हजुरको गएको गइ भयो किन स्वामीजी? मोबाइललाई के भयो स्वामीजी, आज गएको गइ भइरह्यो? हजुरहरू विष्णु पुराण श्रवण गर्नको लागि हजुरहरू समयमै सवारी भइबक्सेला। र यो जुमको आइडी र जुमको लिङ्क छैन भने हामीलाई फोन गरेर सोधिबक्स्योस्, हामीले भाइबरमा पठाइदिन्छौँ। हजुरहरूको फोन नम्बर भयो भने हामीले भाइबरमा पठाइदिन्छौँ। त्यही भाइबरमा यस्तो साइडमा त्यो यसो अङ्कुशी जस्तोमा थिचेर अनि हामीले हाम्रो साथीहरूलाई पठाउन सकिन्छ। र हामी 6 गतेबाट 5 गतेसम्म अहिले भइरहेको आचार्य स्वामीजी महाराजको यो कालक्षेप श्रवण गर्नेछौँ भने हामी 6 गतेबाट वाल्मीकि छौँ।
प्रभु त्याग गर्दिन।
हस्, जय श्री मुक्तिनाथ। र हाम्रो
मुक्तिनाथ भगवान् बिचमा छुट्छ कि छुट्दैन?
अब त यो 4 महिना कहाँ छुट्छ तिजु, यो विभिन्न एकछिनमा ल लाइभ बन्द गर्छु अनि।
ल लाइभ बन्द गर्दा अनि बिचमा नछुट्ने भए चाहिँ सजिलो।